हामीले वास्तवमा यो आयोजना गर्नुको मुख्य कारण पनि अहिले नेपाल सरकारले जुन 28,500 मेगावाट चाहिँ उत्पादन गर्ने भनेर लक्ष्य राखेको छ 2035 सालसम्ममा, र त्यही लक्ष्यलाई पुरा गर्नको लागि र त्यो लक्ष्यलाई पुरा गर्नको लागि पैसा मात्रै भएर पनि हुँदैन र संसारमा थुप्रै खालका नयाँ टेक्नोलोजीहरू आइसकेका छन् र नेपालभित्र पनि थुप्रै खालका इन्डस्ट्रीहरू छन् जुन कि हामी जलविद्युतलाई चाहिने खालका छन्, ब्याङ्क छ, इन्सुरेन्स छ, अरू इन्डस्ट्रीहरू छ र त्यसलाई पनि एउटै छानामुनि राखेर चाहिँ प्रदर्शन गरौँ। र अर्को कुरा चाहिँ हामीले पनि थुप्रै विदेशीहरूलाई चाहिँ हामीले इन्भाइट गरेका छौँ र हामीले पनि थुप्रै ठाउँमा अस्ति नै भर्खर पनि भारतमा गएर हामीले एउटा यसको बारेमा प्रचार प्रसार जस्तो गरेका थियौँ र मैले हिजो अस्ति पनि एउटा फ्र्याङ्कफर्टमा भएको थियो, त्यसमा पनि इन्भेस्टमेन्ट हाम्रै यो हिमालयन एक्सपोको बारेमा उहाँहरूलाई निमन्त्रणा पनि गरेका थिएँ र हिजो इन्डियामा पनि मौका पाएको थियौँ, जस्तो क्यानेडियन एम्बासडरलाई भेट्ने र अरू थुप्रै झन्डै झन्डै 10वटा भन्दा बढी एम्बासडरलाई भेटेर चाहिँ यसको बारेमा र नेपालमा चाहिँ लगानीको वातावरण एकदमै राम्रो छ र प्राइभेट सेक्टरले लिड गरेको छ र झन्डै झन्डै 70% भन्दा बढी चाहिँ प्राइभेट सेक्टरको छ। त्यस कारणले गर्दा नेपालमा चाहिँ लगानी मैत्री छ भन्ने हिसाबले हामीले उहाँहरूलाई बुझाउने कोसिस गरेका छौँ। त्यो किनभने नेपाल सरकारले चाहिँ अहिले यो लगानी सम्मेलनभन्दा अगाडि थुप्रै खालका नीतिगत सुधारहरू गर्छु भनेर कमिट गरिसकेका छ र त्यसैलाई आधार मानेर हामीले बोलिरहेका छौँ। र अहिले हुन त कतिपय नीति नियम ऐन कानुनहरू संसदबाट पास गर्नुपर्ने हुन्छ, तर संसदबाट पास गर्न नसके तापनि अहिले सर्ट टर्मको लागि अध्यादेशबाट पास गरेर यसलाई चाहिँ चाँडोभन्दा चाँडो संसदबाट यसलाई चाहिँ एप्रुभ गर्ने खालको भनेर सरकारले भनिरहेको छ। र हेरौँ अहिले साँच्चै नै सरकारले र हामी प्राइभेट सेक्टरले पनि अब देश बनाउने भनेर देशलाई समृद्ध बनाउने भनेर अगाडि बढ्नुभन्दा विकल्प छैन। त्यसैले गर्दाखेरि सरकार अलिकति गम्भीर देखिन्छ र विशेष त अहिलेको लगानी सम्मेलनमा पनि ऊर्जा नै प्रमुख हो भनेर अलिकति गरिरहेको छ र थुप्रै खालका प्रोजेक्टहरू छन्। र साँच्चै नै अब सरकारले हामी सरकारलाई भनिरहेका छौँ कि अब यसपालिको लगानी सम्मेलन चाहिँ उधारो खालका कुराहरू हुँदैनन् होला भन्ने लाग्छ, किनभने अहिले पनि सरकारले उधारै कुरा गर्यो भने लगानीकर्ताहरूले पनि भोलिका दिनहरूमा पनि उधारै कुरा गरेर उधारैमा जान सकिने हुन्छ। त्यसैले गर्दा सरकारले लगानी सम्मेलनभन्दा अगाडि थुप्रै खालका नीतिगत सुधारहरू गरेर साँच्चै नै नेपालमा लगानीको वातावरण छ भन्ने खालका चाहिँ उद्घोष गर्छ भन्ने हामीलाई लागेको छ। त्यसैले गर्दाखेरि समितिमा मुख्य सचिवको एउटा समिति बनाएको छ, इपानलाई पनि राखेको छ र हामीले हाम्रा कुरा हाम्रा समस्याहरू पनि हामीले राखेका छौँ। त्यसैले गर्दाखेरि मलाई लाग्छ हामीले गरेको एक्सपोले यो 12, 13, 14 गते गरेको एक्सपोले चाहिँ नेपाल सरकारले गर्न लागेको लगानी सम्मेलनलाई पनि ठुलो मद्दत पुग्छ भन्ने लाग्छ, किनभने थुप्रै सप्लायरहरू थुप्रै डिजाइनरहरू संसारभरिका झन्डै झन्डै 12-13वटा देशले कन्फर्म गरिसकेका छ। अरू देश संसारका ठुल्ठुला देशहरूले बाट आउने भनेर लाग्नु भएको छ। र अहिले यसपालिको राम्रो कुरा कस्तो भने पहिला म्यानुफ्याक्चर सप्लायर डिजाइनहरू उहाँहरूले हामीलाई सम्पर्क गर्नुहुन्थ्यो, यसपालि अलिक फरक खालको देखाएका छौँ। थुप्रै देशका एम्बासडरहरूले उहाँहरूले नै के छ हामीले के गर्नु पर्यो र कसरी हाम्रा देशका योसँग सम्बन्धित मान्छेहरूलाई कसरी सहभागी गराउनु पर्यो भनेर छलफल गर्नलाई टाइम लिइराख्नु भएको छ। हामीले सम्पर्क गरिरहेका छौँ र त्यसले गर्दाखेरि अब साँच्चै नै उहाँहरू यो देशमा लगानी गर्नको लागि उत्सुक हुनुहुन्छ भन्ने खालको देखिन्छ। त्यसैले गर्दाखेरि यो राम्रो समय छ र तपाईँहरूको सहयोगले वास्तवमा अब थुप्रै कुराहरू भइसकेका छैनन्, हुँदैछन्, तर तपाईँहरूको सहयोगले पनि इपानलाई एउटा स्टेजमा पुर्याउन सफल भएको छ। त्यसैले गर्दाखेरि यो हिमालयन ऊर्जा यो हामीले जुन राखेका छौँ त्यसलाई चाहिँ एक्सपोलाई चाहिँ अझ सफल पार्नको लागि तपाईँहरूले अझै ठुलो भूमिका खेलिदिनुहुन्छ भन्ने लाग्छ। र हामीले अलिकति परिवर्तन पनि गरेका छौँ यसमा। हामीले 12 गते चाहिँ हामीले र्याली सो हामीले चाहिँ इबी र्याली, किनभने यसमा चाहिँ हामी ऊर्जासँग सम्बन्धित मात्रै होइन, ऊर्जा देशमा कसरी खपत गर्ने भनेर पनि त्यो पनि हामीले गर्न खोजेका छौँ। त्यस कारणले गर्दा ऊर्जाको एउटा र्याली गर्छौँ, 26 किलोमिटर लामो छ। त्यसले गर्दाखेरि आउँदाखेरि कतिखेर आइपुग्ने भन्ने खालको ऊ नभएर हामीले अफिसियल ओपनिङ राष्ट्रपतिबाट चाहिँ 13 गते गर्ने, तर एक्सपो चाहिँ 12 गतेदेखि सुरु गर्ने भनेर हामीले गरिरहेका छौँ। र हामीले यहाँ थुप्रै खालका सेसनहरू पनि राखेका छौँ हामीले। र सेसनको मुख्य उद्देश्य विदेशीहरूलाई पनि कसरी नेपालमा भित्र्याउने, नेपालका लहरू कस्ता छन्, भोलि ट्रेडिङको लागि हामी कुरा गरिरहेका छौँ, ट्रेडिङका समस्याहरू के छन् र थुप्रै खालका यहाँ अरू सेसनहरू झन्डै झन्डै 7वटा भन्दा बढी सेसनहरू हामीले राखेका छौँ। र यति भन्दै म पुनः तपाईँहरूको सहयोगको अपेक्षा गर्दै तपाईँहरूको माध्यमबाट नेपाली सम्पूर्ण जनताहरूलाई थाहा होस् कि ताकि उहाँहरूले अहिले थुप्रै जनताहरूले चाहिँ नेपाली लगानीकर्ताहरूले चाहिँ लगानी गर्छु भनेर लाग्नु भएको जस्तो देखिन्छ। किनभने हामी भनिरहेका छौँ झन्डै झन्डै 40-45 लाख नेपाली जनताले लगानी गर्नुभएको छ, नेपाली लगानीकर्ताहरूले लगानी गर्नुभएको छ यस क्षेत्रमा। त्यस कारणले गर्दा उहाँहरूलाई बुझ्ने सबभन्दा राम्रो बुझ्ने माध्यम चाहिँ यो अहिले एक्सपो हुनसक्छ। र एक्सपोमा एउटा लगानीकर्ताले त्यो प्रोजेक्ट बनाउनको लागि चाहिने सम्पूर्ण सामानहरू एकै ठाउँमा देख्न सक्छ, ब्याङ्कदेखि इन्सुरेन्सदेखि र विभिन्न प्रडक्टहरूदेखि एकै ठाउँमा भेट्न सक्छ। त्यसैले गर्दाखेरि बढीभन्दा बढी यसको जानकारी नेपाली जनता सामु पुग्न सक्यो र बढीभन्दा बढी लगानीकर्ताहरू र नेपाली जनता र विद्यार्थीहरू सम्पूर्ण नेपालीहरूले चाहिँ यो अवलोकन गर्ने मौका पाउनुभयो भने यसले चाहिँ हामीले गरेको यसको अझ ठुलो यसले सफलता हुन्थ्यो भन्ने लाग्छ मलाई।